परेको छ है आज न्यु जर्सीमा, एकदम अझै पनि परिरहेको छ बिहान बिहानै। म चाहिँ अहिले मोरिस टाउन जान लागेको। हिउँ पनि अति धेरै परेको छ आज त, अझै परिरहेको छ, 8 बजे 9 बजीसम्म पर्छ आज। अति हिउँ परेको छ, अति।
In 600 feet, turn left onto Signal.
गाडी नाच्छ।
हुँदैन।
गाडी सफा गरेर जानु यही टन्नै लागेको रहेछ। Seat belt.
ए, यस्तै हो पर्ने अब सधैँ।
सधैँ पर्दैन, कहिले कहिले।
हामीले हो।
त्यही नाच्छ गाडी।
त्यही त, तर कता छ? यतापट्टि हो, मेरो त होइन।
गाडी नाच्छ।
अच्छा, यस्तो त कसरी काम गर्ने त?
चिनिक्क नाच्दो रहेछ।
फेरि गाडी हिँड्दा हिँड्दा त्यो भएर मुनिपट्टि सफै गरेको छैन त अनि।
कस्तो परेको त है, परेको परेकै छ।
रातभरि पऱ्यो हो।
हो नि, मलाई थाहा बिहान उठ्दाखेरि। गाडी त फिलिक्क नाच्दो रहेछ।
अगाडि बस्दा नि हुन्छ भने चाहिँ, गाडी अगाडि बस्दा नि हुन्छ भने चाहिँ
कस्तो अगाडि?
ह्यान्डओभर धेरै लामो छैन अरे, साथी आइसक्यो अरे।
यस्तो बेलामा धेरै एक्सिडेन्ट हुन्छ नि गाडी यो बाटोमा।
अँ त नि, हेर्नु न कस्तो छ बाटो त आम्मामा। गाडी सफा गर्ने हो तिमीहरू चाहिँ? ए।
बाटो सफा
ए,
मेन सकिँदै
यही मेन बाटो मात्रै त होला, हामी जाने ब्याक रोड त होइन होला।
मेन बाटो हो, त्यता सक्दैन,
त्यही त।
त्यता त हिउँ नै होला छ।
त्यता म
यस्तो छ।
हेर त 60 63।
उनीहरू यहाँ यति मलाई कति टाढाबाट आउनुपर्छ, एकदम त्यो बाटो पनि भेटिँदैन क्या आज।
अँ।
यस्तै मेन रोडको हालत त यस्तो।
पार्टिसनमा कसरी जमेको है, पुरै वाल जस्तो, ग्रेट वाल अफ चाइना जस्तो पो भयो।
त्यहाँदेखि यस्तो छ, यहीँभित्र हेर्नु हाम्रो अपार्टमेन्ट।
होइन नि, उयो हामी आधी बाटो तल आइसक्यौँ।
यस्तै यस्तै बनाएको जस्तो लाग्यो। ए,
यो रुखहरू त पुरै सेतै सान्ता क्लज जस्तो पो भयो,
त्यही त।
सेतो फुलहरू फुलेर बसेको जस्तो भयो। ए, हिउँ फुल्नलाई त यिनीहरूले पातहरू झारेको होला सबै है।
गइरहेको रहेछ यता। रोडले आएको छ जस्तो चलिरहेको छ, हिउँ त पुरै हानेर आएको छ। मान्छेहरू त हिउँ भइ भइ पनि गाडी चलाएर गयो त।
जान्छ नि अब, के गर्नु, बाध्यता छ।
पुरै गाडी भरेको छ सबैजना।
भ्याएन, बिहानै भयो। म त हतार हतार गरेर ढिला भयो।
5
पुग्छ।
2 मिनटसम्म पार्किङ गरेर अनि ठ्याक्क लिएर जान सजिलो हुन्छ भनेर टक्क गरेर ल्याएर।
अब 5 मिनट।
अब के अरे, त्यहीँ हेर्न पनि हुँदैछ अरे, धेरै छैन अरे। त्यहीँ अगाडि बस्नु पऱ्यो। त्यहीँ अगाडि एकछिन त रोक्नु दिन्छ होला नि।
हुन्छ।
म त त्यो अगाडिको पार्किङमा दिन्छ कि। अनि यस्तोमा त अनि हामी कसरी काम गर्ने अब?
तिमीहरूलाई असर गर्छ हिँड्नलाई चाहिँ।
हिँड्नलाई त्यही त अब।
गाडी पनि पार्क गरेर एकछिन राख्यो भने फुल भरिन्छ।
त्यही त हो, गाडी त भरिन्छ।
वरपर त पुरै सेतैमा।
पुरै हेर्नु त, मुस्ताङमा पनि यस्तो हिउँ त अस्ति जमानामा धेरै पर्थ्यो, त्यहाँ परेको होइन।
मुस्ताङमा यस्तो पर्दैन नि, यहाँ त एक एक हप्तामा पर्छ हो।
मुस्ताङमा पनि पर्छ नि, यति यति बाक्लो पर्छ। अहिले त धेरै कम भएको। हामी सानो सानो हुँदा त कस्तो बाक्लो पर्थ्यो, बिहान उठ्दा त ढोका खोल्न नसक्ने हुन्थ्यो।
अहिले हिमालमा मात्रै पर्छ यस्तो।
अहिले चाहिँ त्यो भएर हो कि धेरै त्यो गाडी साडी हिँडेर गर्मी बढेर पर्दैन। पहिला त पर्थ्यो नि, हामी सानो सानो हुँदा पनि त मलाई थाहा छ कति बाक्लो बाक्लो पर्थ्यो। अहिले त धेरै तापक्रम बढिसक्यो नि मुस्ताङ पनि। गाडी धेरै हिँड्ने, मान्छे धेरै हिँड्ने, अहिले सबै ठाउँमा रोडहरू बनाइसक्यो, अनि गाडी धेरै हिँडेर तातो बढिसक्यो।
अहिले